भक्तपुर नगरपालिकाद्वारा आयोजना हुँदै गरेको यो भक्तपुर महोत्सव 2081, जुन मङ्सिरको 28 गतेदेखि पौषको 2 गतेसम्म भक्तपुर क्षेत्रको 32वटा विभिन्न स्थानहरूमा यो कार्यक्रम, यो मेला भइरहेको छ। त्यसमध्येको यो महेश्वरी खेल मैदानको बारेमा जुन आज हामी यहाँ उपस्थित भएका छौँ।
मित्रता, अनुशासन र स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ विक्रम सम्वत 2050 सालमा स्थापित यस भक्तपुर युवा टिमले विभिन्न समयमा विविध खेलको आयोजना गर्नुका साथै विभिन्न खेलमा, विभिन्न क्षेत्रमा हुने खेल प्रतियोगिताहरूमा खेलाडीहरूलाई सहभागी गराएर विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, अम्पायर, रेफ्री उत्पादन गर्न सफल भएको सर्वविदितै छ। युवा टिमले सामुदायिक तथा अन्य गतिविधिलाई पनि अगाडि बढाउनु पर्ने उद्देश्यले भक्तपुर नगरपालिकाको आयोजनामा यही मिति 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सव 2081 अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित महेश्वरी खेल मैदानमा हुने बृहत व्यापार मेलाको व्यवस्थापन यस टिमको संयोजनमा हुने सहर्ष जानकारी आजको यस पत्रकार सम्मेलनमा गराउन पाउँदा हामी हर्षित छौँ। आदरणीय पत्रकार महानुभावहरू, पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल नाराका साथ भक्तपुर नगरपालिकाको आयोजनामा हुने भक्तपुर महोत्सव 2081 को प्रचार प्रसार विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जालका साथै अन्य विभिन्न माध्यमबाट भइरहेको छ। महोत्सवलाई भव्यताका साथ सफल पार्नु हामी सबैको साझा दायित्व पनि हो। महोत्सवमा भक्तपुर नगरभित्रका मुख्य 32 स्थानमा विभिन्न सांस्कृतिक, शैक्षिक, खेलकुद एवं व्यापार मेला प्रदर्शनी हुनेछ। त्यसमध्ये भक्तपुर नगरपालिका वडा नम्बर 7 महेश्वरी खेल मैदानमा हुने व्यापार मेला पनि एक हो, जसको व्यवस्थापन भक्तपुर युवा टिमले गर्दैछ। व्यापार मेलाका लागि टिमका साथीहरू तयारीमा जुटेका छन्। व्यापार मेलामा 100 भन्दा बढी स्थल बनाउने काम सुरु भइसकेको छ। व्यवसायीहरूले 80% भन्दा बढी स्थलहरू बुकिङ गरिसकेका पनि छन्। व्यापार मेलामा दैनिक जीवनमा आवश्यक उपभोग्य सामग्रीहरू एवं विभिन्न प्रकारका लत्ता कपडाहरू, खाद्यान्न, अटोमोबाइल्स, विभिन्न कम्पनीका जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू प्रदर्शन हुनुका साथै पर्यटकीय सामग्रीहरू समेत बिक्री वितरणमा रहनेछन्। हामीलाई विश्वास छ, मेलामा बिक्री हुने वस्तुहरू अन्य ठाउँमा भन्दा सहुलियत दरमा पाउनेछन्। व्यापार मेलाको अर्को आकर्षण महोत्सवमा बाल उद्यान, रोटेपिङ, ड्रागन now, mini bungee jump, Mickey Mouse, trampoline, Scorpio आदिका साथमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूबाट सांस्कृतिक नाच एवं सङ्गीतहरू प्रदर्शनी पनि हुनेछन्। राष्ट्रिय स्तरका लोकप्रिय कलाकारहरूबाट देशभक्तिपूर्ण, प्रगतिशील एवं अन्य गीतहरूद्वारा व्यापार मेलामा पाल्नुहुने महानुभावहरूलाई रोमाञ्चित तुल्याउने छन्। भक्तपुर महोत्सव 2081 साल मङ्सिर 28 देखि सुरु हुने र पुस 2 गतेसम्म हुनेछ भने यस व्यापार मेला नगरवासीहरूको चाहना भएमा पुस 6 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे लगायत विभिन्न जिल्लाका हजारौँ जनताले अवलोकन साथै फाइदा लिने विश्वास हामीले लिएका छौँ। तसर्थ व्यापार मेला तथा भक्तपुर महोत्सवको
भक्तपुरमा आउने सबै पर्यटकहरू यसो हेर्दा भक्तपुरमा बसेको हामी मतलब चाहिँ यो नेपालको कुनै एउटा चाहिँ मतलब चाहिँ नौलो ठाउँमा बसेको जस्तो हामीलाई महसुस भएन। साँच्ची भक्तपुर एउटा त्यस्तो एउटा मतलब सबैको एउटा लोकप्रिय ठाउँ जस्तो भइरहेको छ। यसमा पनि पत्रकार साथीहरूले यो भक्तपुर चाहिँ महोत्सव हामी सबैको हो, यसको सफलता हामी सबैको सफलता हो, यो सफलता नै हामी नेपालीहरूको सफलताको रूपमा लिने पक्कै लिनेछ। यसमा हामीले एकले अर्कोलाई भन्दा पनि पत्रकार साथीहरूले सबैले हेर्ने गरी यहाँहरूले आफ्नो मिडिया मार्फत प्रचार प्रसार गरिदिनु भयो भने पक्कै पनि अझ लोकप्रिय हुने हामीले आशा गरेका छौँ। भक्तपुर एउटा सांस्कृतिक सहर हो। यो सहरलाई चिनाउने काम तपाईँ हाम्रो भन्दा पनि मतलब पत्रकार साथीहरूको ठुलो योगदान हुन्छ। त्यसकारण तपाईँहरूले यो सांस्कृतिक सहर एउटा नेपालको एउटा साँच्ची नै सानो जिल्ला भए पनि भक्तपुरमा मतलब आउने प्रत्येक पर्यटकहरूलाई भक्तपुरको एउटा पहिचान हुने गरी यहाँले आफ्नो मिडिया मार्फत प्रचार प्रसार गरिदिनुको निम्ति म युवा टिमको संस्थापक अध्यक्षको निम्ति यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यस्तै किसिमको सहयोग तपाईँहरूले मङ्सिर 28 गतेदेखि 2 गतेसम्म प्रचार प्रसार गरिदिनुको लागि म अनुरोध गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भक्तपुर युवा टिमले महेश्वरी खेल मैदानको विषयमा उठाउनु भयो, त्यो विषयमा केही स्पष्ट पार्न चाहन्छु। भक्तपुर नगरभित्र करिब करिब 32 स्थानमा विभिन्न खेल स्थलहरू हुनेछन्।
अनि यसमा हाम्रो ब्रोसरमा एउटा यो क्युआर कोड छ। त्यो क्युआर कोडमा वर्किङ डिस्टेन्स अथवा पैदलबाट एक दिनमा कति हेर्न सकिन्छ, 2 दिनमा कति हेर्न सकिन्छ, 3 दिनमा कति हेर्न सकिन्छ, त्यसमा क्युआर कोडमा सबै हुनेछन्। अनि त्यति मात्र होइन, यो क्युआर कोडमै अझ भन्नुपर्दाखेरि हाम्रो जुन महेश्वरी खेल मैदानमा भइरहेको व्यापार मेलाको विषयमा हामी दरबार स्क्वायरमा पनि त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ बसेर पनि उहाँले सर्च गर्ने बित्तिकै त्यहाँ के भइरहेको त्यो गतिविधि सबै हेर्न पाउनुहुनेछ। अनि महेश्वरी खेल मैदानमा दरबार स्क्वायरमा के गतिविधि भइरहेको त्यो सबै उसले अवलोकन गर्नु, अर्थात् 32 स्थानकै सबै अवलोकन गर्न पाउनेछन्। त्यो हिसाबले यो वर्षको निम्ति हाम्रो क्युआर कोडलाई अझ ठाउँ ठाउँमा हामीले चाहिँ ब्यानरमा राख्ने अनि त्यो हिँडेर जाने यात्रालाई हामीले चाहिँ व्यवस्थित गर्ने। अर्को पर्यटन जुन गाडी पार्किङको निम्ति नगरभरिको 19 ठाउँ छ हाम्रो छिर्ने ठाउँहरू, ती 19 ठाउँको गेटहरूमा सबै ठाउँमा हाम्रो स्वयंसेवक रहनेछन्। त्यहाँबाट गाडीलाई चाहिँ रोक्ने, त्यो बाहिरै गाडी रोक्न लगाउने भन्ने एउटा हाम्रो योजना बनाएका छौँ। अर्को शौचालयको समस्या आउने हामीले सम्भावना देखेका छौँ। शौचालय हामीले जुन सार्वजनिक स्कुलहरू अनि रेस्टुरेन्टहरू र नगरपालिकाद्वारा सञ्चालित शौचालयहरू सबै चाहिँ सञ्चालन गर्न लगायतका सञ्चालन गर्ने र साथसाथै हामी व्यापारी साथीहरूलाई आफ्नो निजी घरमा पनि शौचालयको निम्ति प्रयोग गराउनको निम्ति हामीले अनुरोध गरेका छौँ। यो हिसाबले शौचालयको पनि हामीले समस्या समाधानतिर हामीले अगाडि बढाएका छौँ। त्यसको साथसाथै अर्को भनेको खानेपानीको समस्या आउँछ। खानेपानी करिब करिब 30-32 ठाउँभन्दा बेसी ठाउँमा हाम्रो खानेपानीको व्यवस्थापन हुनेछ र त्यसमा हाम्रो चाहिँ धेरैजसो नगरवासी आफैले निःशुल्क रूपमा खानेपानी वितरण गर्ने योजना बनाएको हामीले सुनेका छौँ। यो एउटा सकारात्मक पक्ष त्यो भने अर्को ठाउँ, अर्को भनेको हाम्रो 16-17 ठाउँमा फेरि हाम्रो प्राथमिक उपचार केन्द्रहरू हुन्छ। अनि साथसाथै फेरि अब कुनै कुनै साथीहरूलाई त्यहाँ अलमलमा पर्यो, कुनै बाटो भुल्यो खन्ना सोध्ने सोधपुछ कक्ष भनेर 32 ठाउँमा रहन्छन्। भनेपछि सबै नगरमा आउने कुनै पनि बाहिरबाट आउने यात्रुहरूलाई कुनै पनि असहज नहोस् भनेर सबै त्यसमा त्यो व्यवस्थापन हुनाले पहिलेको भन्दा यसलाई अझ हामीले व्यवस्थित रूपमा अगाडि बढाउने उद्देश्य लिएको नगरपालिकाले उद्देश्य लिएको छ। साथसाथै पहिलेको भन्दा 54 सालको भन्दा 54 सालमा हामीले 6-7 ठाउँमा सीमिततामा हामीले गरेका थियौँ भने यो पटक हामीले 32 ठाउँमा गरेका छौँ। त्यो 32 ठाउँमा हुने बित्तिकै त्यहाँ सांस्कृतिक गतिविधि हुने नै भयो। अर्को पहिलेको भन्दा अहिले शैक्षिक गतिविधि बढी हुन्छ। अनि हाम्रो जुन पढ्ने संस्कार बिस्तारै हराएको त्यहाँ पठन संस्कृति पुस्तक प्रदर्शन पनि रहनेछन्। अनि पहिलेभन्दा नौका विहार पनि रहन्छन्। नौका विहार मात्र हाम्रो 4वटा पोखरीमा हुन्छन्, जस्तै हाम्रो रानी पोखरी नौपोखरी भन्छौँ, भाजो पोखरी भयो, सिद्ध पोखरी भयो, कमल नायक भयो, ती ठाउँमा पनि हाम्रो नौका विहारहरू सञ्चालन हुनेछन्। अरू त्यस्तै नफुकमा अझ हाम्रो पहिलेदेखि हामीले प्रयासमा ल्याएको साइक्लिङ पनि त्यसमा राख्ने भन्ने हामीले योजनाका साथ अगाडि बढिरहेका छौँ। यसरी नयाँपन पनि हामीसँग छ। अर्को एउटा भनेको हाम्रो नयाँपन भनेको यसमा हाम्रो व्यापार मेला नै भयो। पहिला यसरी व्यापार मेला हामी ठुलो बनाएका थिएनौँ। यो पटक व्यापार मेला जुन पद्म स्कुलको प्राङ्गण ब्यासीमा एउटा डोममा राखिन्छ, त्यो डोममा करिब करिब 78 स्थल हुन्छ। अहिलेसम्म 50-60वटा स्थल बुकिङ भइसकेको हामीले समाचार सूचना प्राप्त गरेका छौँ भनेदेखि अहिले हाम्रो जुन अहिले युवा टिमको जिम्मामा अथवा संयोजनमा चाहिँ भएको जुन महेश्वरी खेल मैदानमा हुने व्यापार मेलामा करिब करिब 100 स्थल उहाँहरूले बनाउने कुरा भन्नुभएको, त्यसमा करिब करिब 80% चाहिँ बुकिङ भइसकेको कुरा हामीले सूचना प्राप्त गरेका छौँ भने अब केही दिन बाँकी छ, त्यो दिनमा पनि मलाई 100% ती स्थलहरू बुकिङ हुने सम्भावना हामीले देखेका छौँ। यसरी चाहिँ एउटा व्यापारिक हिसाबले यहाँका जुन चाहिँ उत्पादनहरू सबभन्दा बढी हामीले जोड दिएको स्थानीय जनताले उत्पादनका वस्तुहरूलाई बढी प्राथमिकता राख्ने अनि मान्छेलाई त्यतिले मात्र पुग्ने, किनभने हाम्रो नेपाल अहिले पनि हाम्रो 90% भन्दा बढी आयातित सामानहरू बिक्री उपभोग गर्छौँ र जम्मा 10% पनि हामीले आफ्नो उपभोग गर्ने वस्तुमा पर्दैन भनेपछि निर्यात गर्ने त हाम्रो नोमिनल छ। त्यसै कारण ती स्थलहरूमा धेरैजसो आयातित वस्तु नै बढी हुने सम्भावना हामीले देखेका छौँ। तैपनि हामीले त्यसको निम्ति पनि भक्तपुरमा घरेलु तथा साना उद्योगबाट उत्पादन भएका घरेलु उत्पादनका स्थलहरू पनि हामीले छुट्टै देखाउनुपर्छ भने नफुको भयो, तेखाफुको भयो अनि नासना भयो, तीन ठाउँमा हामीले त्यसरी देखाउने योजना बनाएका। यसरी हेर्दाखेरि यहाँका हरेक व्यवसायमा आबद्ध अथवा आफ्नो हातमा सिप भएका सबैलाई आफ्नो जुन सिप जानेको त्यो चाहिँ प्रस्तुत गर्ने अवसर हामीले दिएका। जस्तै उदाहरणको निम्ति अर्को दही हो। दही पनि भक्तपुरको एउटा प्रख्यात हो। त्यो दहीलाई पनि हामीले प्रमोट गर्ने हिसाबले अब दही भन्ने बित्तिकै हाम्रो यहाँ एउटा ग्लासको दही मात्र छ नि त, अब विवाहको निम्ति के हो, अब मुख हेर्न जानुपर्ने त्यो बेला के दिने, सुपारी दिन जाँदा कस्तो दही हुन्छ, त्यो विभिन्न प्रकारका दही हुन्छ। दही मात्र भनेर पुग्दैन। अब जन्मोत्सवमा कस्तो दही मान्छ त्यो पनि हुन्छ।
न्वारानको निम्ति कस्तो दही लाग्छ त्यो पनि हुन्छ। दहीको प्रकार, दहीको किसिमहरू पनि त्यहाँ प्रदर्शन हुन्छ। त्यसकारण दही मात्र भनेर पुगेन कि दहीको पनि आफ्नो त्यो संस्कार र संस्कृतिसँग जोडिएर नै त्यो चाहिँ जसरी केक बनिन्छ त्यसरी नै दही पनि बनिन्छ है भन्ने कुरा त्यहाँ देखाउने अवसर पनि हो। त्यो ढङ्गले हामीले दही महोत्सव भनेर हामीले इनाचमा राखेका छौँ। त्यस्तै अर्को भनेको धार्मिक हिसाबले बुद्धको अस्तु पनि हामीले यसपालि प्रदर्शन गर्नेछौँ मुनि बिहारमा, जसले गर्दाखेरि बुद्ध धर्मप्रति आस्था भएका, बुद्ध दर्शनप्रति आस्था भएका मान्छेले त्यहाँ गएर अवलोकन गर्न सक्छन्। त्यति मात्र होइन, त्यहाँ बुद्ध दर्शनका विषयमा किताबहरू पनि प्रदर्शन हुनेछन्, प्रवचनहरू पनि हुनेछन्। त्यस्तै बुद्ध दर्शनकै आधारमा चल्ने विभिन्न जुन हामी कहाँ भएको विहारहरू छन् ती विहारमा पनि दीपङ्करको प्रदर्शन हुनेछन्। त्यहाँ दीपङ्करको झरबैमा भन्यो दीपङ्करको त्यहाँ प्रदर्शन, त्यसको फोटो प्रदर्शन त्यहाँ हुनेछन्। यसरी धर्मसँग पनि रिलेटेडका कुराहरू, अब हिन्दू धर्मसँग रिलेटेडका कुराहरू धेरै हाम्रो नाचगान धेरै जसो त्यसैसँग रिलेटेड छ। देवी प्याखं बनाउँ, भैरव प्याखं बनाउँ, माका प्याखं बनाउँ, जति पनि अहिले यहाँ कल्चर प्रोग्राम हुन्छ धेरै जसो चाहिँ हिन्दू धर्मसँग रिलेटेड संस्कारहरू हुन्। अब त्यसै यी सबै कुरो प्रस्तुत हुँदाखेरि एउटा धर्मसँग जोडिएका कुरा पनि आउने भयो, एउटा हाम्रो संस्कार र संस्कृतिमा जोडिएका सबै कलाहरू त्यहाँ प्रदर्शन, जस्तै तयारी पोसाकहरू, हामीसँग परम्परागत रूपमा लगाउने पोसाकहरू कस्तो हो त, यस्तो हो, विभिन्न किसिमका किसानहरूले प्रयोग गर्ने ज्याभलहरू के हो त, ती सबै प्रस्तुत पहिलेदेखिका सबै हिस्टोरिकल अब सामानहरू भन्यो। जस्तै एउटा भनौँ न, भारी बोक्नुको निम्ति खर्पने कति प्रकार हुन्छ। अब खर्पन मात्र भनेर हुँदैन, एउटा माटो मात्र बोक्ने खर्पन अर्कै छ, अनि फेरि छाली बोक्ने अर्कै खर्पन छ, धान बोक्ने पनि अर्कै खर्पन छ, तरकारी बोक्ने पनि अर्कै खर्पन छ। भनेपछि खर्पन पनि विभिन्न भेराइटीहरू छन् भने त्यो खर्पन पनि एउटा प्रदर्शन गर्न लायकको छ। अब ढोको भनौँ न, एउटा चामल अर्थात् चाहिँ धान बोक्न पनि ढोको बोक्ने, ढोको पनि कति प्रकारको छ, विभिन्न प्रकार छ। भनेपछि हामीसँग त्यस्ता जुन पहिलेका जुन सम्पदा छन्, त्यो जुन हामीसँग भएको शैली छ त्यसलाई पनि अब प्रस्तुत गर्ने भन्ने हाम्रो उद्देश्य हो। अर्को भनेको फेरि अहिले हामीले प्रयोग गर्न खोजेको परम्परागत शैलीका पोसाक पनि देखाउने, अनि त्यो देखाएको ठाउँ आफूलाई चाहियो भने पोसाक पनि लगाएर ऊ फोटो खिच्न पाउँछ, अनि त्यसले केही सीमित उसले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, त्यो स्थल राख्ने साथीहरूलाई पैसा दिनुपर्ने हुन्छ। यसरी हरेक किसिमको नयाँपन हामीले दिने हो। अर्को एउटा महत्त्वपूर्ण पात्रो भनेको एक वर्षभित्र विभिन्न जात्रा पर्वहरू हुन्छन्, ती जात्रा पर्वमा बनाएका जुन वस्तुहरू अर्थात् चित्रहरू, आर्टहरू छ त्यो त्यहाँ प्रदर्शन हुन्छ। जस्तै उदाहरणको निम्ति गाई जात्रा हामी ठुलो चाहिँ टाँसा बनाउँछौँ, टाँसा बनाएर देखाउँछ। अब परालको बनाउँछ, त्यो परालको बनाइन्छ। अब दसैँ आयो फेरि हात्ती बनाउँछ, हात्ती पनि त्यहाँ देखाउने भयो। अनि घण्टाघरको समयमा गाठामा बन्छ, गाठामा पनि बन्छ। यसरी चाहिँ जात्रा पर्वसँग रिलेटेड सबै वस्तुहरू पनि त्यहाँ प्रदर्शन हाम्रो गहितमा हुनेछ। यसरी हरेक कुरो हरेक विषयमा कमसेकम भक्तपुरमा के हुँदो रहेछ र, एक वर्षभित्र के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ भने भक्तपुरलाई बुझ्ने एउटा अवसर त्यहाँ हामीले प्रदान गर्ने हाम्रो सोचाइ हो, नगरपालिका त्यो उद्देश्यको। त्यसले गर्दाखेरि भक्तपुरको जीवनस्तर अगाडि बढ्छ, यहाँको शैक्षिक स्तर अगाडि बढ्ने भयो, किन शैक्षिक प्रदर्शन हुने भयो। त्यति मात्र नै अझ हामीले यहाँ भूकम्पीय क्षेत्र भएको कारणले गर्दा यो पनि बनाएका छौँ कि इन्जिनियरिङ कलेजमा भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउने प्रविधि नै त्यहाँ प्रदर्शन हुन्छ, डेमो हुन्छ। भने त्यो हरेक वस्तुको हरेक किसिमले सकेसम्म यहाँ अवलोकन गर्न आउने साथीहरूलाई सम्पूर्ण रूपमा भक्तपुरमा भइरहेको गतिविधिहरू 365 दिन कसरी चल्दो रहेछ त, ती सबै कुरो त्यहाँ देखाउने हाम्रो योजना छ। त्यो योजनालाई प्रमोट गर्दाखेरि अझ भक्तपुरले मलाई लाग्छ नेपालकै प्रतिनिधित्व गरेर संसारलाई एउटा पहिचान दिन सकिन्छ। हामीले सुन्यौँ नि, जर्मनका एक लेखकले भन्नुभयो भक्तपुर नघुमेको खण्डमा आरा संसार नघुमेको भन्नुभयो। त्यति मात्र हालसालै मात्र एउटा जर्मन लेखकले लेख्नुभयो संसारमा सबभन्दा ठुलो जीवन्त सहर खुला छ भने यही भक्तपुर जिल्ला छ, भक्तपुर भनेर। यो भनेको हाम्रो कम प्रतिष्ठाको कुरा होइन, नेपालीहरूको एउटा प्रतिष्ठाको कुरो हो। विश्व सम्पदा सूचीकृत वस्तुहरू अहिले जस्ताको तस्तै राख्न सक्नु, अहिले पनि जुन पहिलेको नयाँ नयाँ जुन चाहिँ जीवनशैली विकास भइसकेको अवस्थामा 21औँ शताब्दीमा यसलाई जुन परम्परागत शैलीको घरहरू बाँकी राख्नु, परम्परागत शैलीका मठ मन्दिर जोगाउन सक्नु भनेको त्यो हाम्रो एउटा सकारात्मक पक्ष हामीले मानेका छौँ। त्यो एउटा सबै सम्पूर्ण विश्वका जनतालाई जानकारी दिन पाउँदाखेरि जानकारी हुने बित्तिकै ती साथीहरू उत्साहित हुनेछन्। कहिलेकाहीँ हाम्रो साथीहरू भन्नुहुन्छ विदेशमा जाँदाखेरि अहिले सबै मेसिनले बनाउँछ, जब हाम्रो साथीहरूले हातले कुट्छन्, हातले बुट्टा बनाउँछन्, त्यसपछि उनीहरू अचम्म मान्छन्। अब अहिले हामी त्यही गर्छौँ, काठको बुट्टाहरू सबै हातले कुटाउँछौँ, त्यो भने पनि एउटा डेमोन्स्ट्रेसन हुन्छ। यसरी भक्तपुरमा भएका सबै सिपका कुरा पनि प्रस्तुत हुनेछन्। संस्कृति त हुने नै भयो, खानपिनको हुने नै भयो, पोसाकको हुने नै भयो, जात्रा पर्वको हुने भयो, शैक्षिक क्षेत्र हुने भयो, खेलकुद पनि अझ हामीले प्रमोट गर्न खोजेका। यो पटक पहिले नगरेको हामीले खेलकुदलाई पनि एउटा स्थलमा पूर्ण रूपमा खेलकुद प्रदर्शन भइरहन्छ। उनीहरू जिम्नास्टिकको हुन्छ, ताइक्वान्डोको हुन्छ, बक्सिङको हुन्छ। हाम्रो 7वटा खेलमा हामी प्रशिक्षण दिएका, 7 भन्दा बढी हामी खेलकुद त्यहाँ प्रदर्शन हामी गर्छौँ। भनेपछि भक्तपुर नगरले यो महोत्सवलाई अरू अरू ठाउँमा गर्ने भन्दा अलग पहिचान दिने किसिमको हामीले उद्देश्य लिएर यो हामीले महोत्सव गरेका छौँ। यसलाई यहाँहरू मार्फत सम्पूर्ण जनताहरूमा पुर्याउने विश्वास हामीले लिएका छौँ। र जुन यहाँ महेश्वरी खेल मैदानमा हुने व्यापार मेलामा ग्राहकहरू अथवा दर्शक मानवहरू आकर्षण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। त्यसको साथै सबभन्दा महत्त्वपूर्ण भक्तपुर नगरको सबै यो महोत्सवको सबै स्थल हेर्नको निम्ति तपाईँहरू 5 दिन भक्तपुरमै बसेर हेर्दाखेरि सबभन्दा बढी राम्रो हुन्छ भन्ने सन्देश पुर्याउन सकेको खण्डमा मलाई थाहा यो नै सबभन्दा राम्रो हुन्छन्। किनभने बेलुका पनि हुने भयो, दिउँसो पनि हुने भयो। बेलुका हेर्दाखेरि अर्कै रूप हुन्छ भक्तपुरको लाइटिङ सिस्टमले गर्दाखेरि, दिउँसो हेर्दाखेरि अर्कै सिस्टमको छ, बिहान हेर्दा अर्कै किसिमको छ। भने 3 स्टेपको यो भक्तपुरको सिन हामी हेर्न पाउँछौँ। जसरी अहिले हामीले हिमाल हेर्दाखेरि हेर्न पाउँदैन, साँझ हुने बेला रातो हेर्छौँ, बिहानभरि सेतो हेर्छौँ भने जस्तै भक्तपुरलाई हामी 3-4 कलरको हामी हेर्न पाउँछौँ। यो सबै भनेको हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिलाई हामीले उजागर गर्ने हो।
व्यापक प्रचार प्रसार गरिदिनु भयो भने धेरै पर्यटकहरू आउनुहुन्छ र धेरै अवलोकनकर्ताहरू आउनुहुन्छ। त्यसको लागि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुहुन्छ भन्ने कुरा म चाहिँ एकदम ढुक्क छु। त्यसै गरी यो हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरी सम्पूर्ण पत्रकारज्यूहरू आइदिनु भएर यो भव्य पत्रकार सम्मेलन भएको छ। त्यसको लागि तपाईँहरूले जुन भूमिका खेल्नुभयो त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु।